सुरुमा चाहिँ त्यो जुन दिन बेलुका 8 बजीदेखि आगो लाग्यो त्यो दिन चाहिँ अब म पुग्न सकिनँ। भोलि बिहानदेखि चाहिँ म त्यसको भोलिपल्ट चाहिँ म बिहानदेखि पुग्दाखेरि अब आगो निरन्तर लागिरहेको थियो। अब दमकलबाट अब पानी हान्दा जति पानी हान्दा पनि अब नियन्त्रण नआउने भएकोसम्म देखेर चाहिँ हामी चाहिँ अब भित्रै पसेर चाहिँ अब आगो निवारण नियन्त्रण गऱ्यौँ। त्यही पनि अब नियन्त्रण गर्नु नसक्दा त्यो दिन पनि सकेनौँ। त्यो जुन दिन थियो त्यो दिन भोलिपल्ट पनि सकेनौँ। पर्सिपल्ट चाहिँ अलिक नियन्त्रणमा आएको थियो। अब त्यहाँको दर्दनाक मौत अवस्था हेर्दाखेरि चाहिँ अब छतहरू यस्तो बिमहरू हुन्छ नि ढलाइहरू, त्यसलाई चाहिँ अब चिरेर पानी झरेको थियो। त्यो पानीले चाहिँ हामीलाई चाहिँ अब तातो पानी अब कस्तो हुन्छ त जिउमा छर्दाखेरि अब पोल्ने गर्ने गरेको थियो, कति गऱ्यो त्यो।
जिउमा है
त्यसो गर्दा पनि हामी निरन्तर खटिराख्यौँ, पानी हालिराख्यौँ। दोस्रो तलाबाट चाहिँ अब सम्पूर्ण खरानी नै भेटेको थियौँ क्या हामीले। पानी हान्दा केही छैन, पानी हान्दा हान्दा गर्दा पनि अब त्यो अब भित्रको अब बाफहरू अब भित्रै गुम्सिएर होइन कतै जानु पाएन नि त।
केही छैन।
त्यहाँको बाफहरू आगो राफहरू कतै जानु नपाएर चाहिँ त्यो खरानी भयो।
हो,
दोस्रो तला पनि खरानी, तेस्रो पनि खरानी, चौथो पनि खरानी, पाँचौँ पनि खरानी, सबै खरानी नै भेट्यौँ भनौँ न हामीले चाहिँ। भने हामीले चाहिँ के चाहिन्थ्यो भने त्यति 5 तला 6 तला धरानमा बिल्डिङ भएछ त, लिफ्टबाट भर्याङ भएको भए चाहिँ दमकल भएको चाहिँ हामीलाई सहज हुन्थ्यो। जस्तो अब हाम्रो बिजुलीको आयो नि बिजुली, त्यसले पनि 2 तलासम्म मात्रै भेट्यौँ त हाइड्रोलिक, त्यसले पनि 2 तलासम्म भेट्यौँ, त्यहाँबाट हान्यौँ।
ए त्यो हाइड्रोलिकले। हजुर,
तर त्यसले पनि अब माथिको 3 तला 4 तला नभेट्ने भएर चाहिँ अब फेरि भित्र पस्ने अवस्था देखेर हामी भित्रै पसेर पनि गऱ्यौँ, नियन्त्रण ल्यायौँ।
साह्रै दर्दनाक अवस्था है भित्र,
साह्रै दर्दना मैले भनिसकेँ नि त, त्यो भाटभटेनीको अब जस्तो अब पानी माथिबाट हानिरहेको थियो, त्यो पानी चुहिएर होला फाटेको, यत्तिकै फाटिरहेको थियो, ग्याप भएर त्यो पानी तप तप चुहेको थियो।
मतलब त्यो बिल्डिङ नै फाटेको छ पुरा।
बिल्डिङभित्र चर्किएको, पुरा चर्किएको छ क्या, माथि सिलिङ हुन्छ नि ढलाइ, त्यो ढलाइ नै अब चर्केर चाहिँ पानी चुहिएको थियो।
हजुर हजुर, नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार नमस्कार।
यतिखेर हाम्रो टार्जन गुरुङ धेरैले चिन्नुहुन्छ, विशेष गरेर चाहिँ अहिले श्रम संस्कृति पार्कमा उहाँ रहनुहुन्छ, तर पनि आपत र विपद परेको बेला टार्जन गुरुङ नै चाहिँदो रहेछ। र धरानमा एउटा दुःखद घटना घट्यो, जुन चाहिँ जेनजी आन्दोलनको क्रममा धरानको एउटा अत्यन्त राम्रो सपिङ मल जलेर खरानी भयो, भाटभाटेनी सुपर मार्केट। यो क्रममा हाम्रो टार्जन दाई अत्यन्त धेरै खटिरहनु भएको थियो। टार्जन दाई, सुरुमा तपाईँ पुग्दाखेरिको अवस्था बताइदिनुहोस् न, कस्तो थियो
म चाहिँ सुरुमा चाहिँ त्यो जुन दिन बेलुका 8 बजीदेखि आगो लाग्यो त्यो दिन चाहिँ अब म पुग्न सकिनँ। भोलि बिहानदेखि चाहिँ म त्यसको भोलिपल्ट चाहिँ म बिहानदेखि पुग्दाखेरि अब आगो निरन्तर लागिरहेको थियो। अब दमकलबाट अब पानी हान्दा जति पानी हान्दा पनि अब नियन्त्रण नआउने भएकोसम्म देखेर चाहिँ हामी चाहिँ अब भित्रै पसेर चाहिँ अब आगो निवारण नियन्त्रण गऱ्यौँ। त्यही पनि अब नियन्त्रण गर्नु नसक्दा त्यो दिन पनि सकेनौँ। त्यो जुन दिन थियो त्यो दिन भोलिपल्ट पनि सकेनौँ। पर्सिपल्ट चाहिँ अलिक नियन्त्रणमा आएको थियो। अब त्यहाँको दर्दनाक मौत अवस्था हेर्दाखेरि चाहिँ अब छतहरू यस्तो बिमहरू हुन्छ नि ढलाइहरू, त्यसलाई चाहिँ अब चिरेर पानी झरेको थियो। त्यो पानीले चाहिँ हामीलाई चाहिँ अब तातो पानी अब कस्तो हुन्छ त जिउमा छर्दाखेरि अब पोल्ने गर्ने गरेको थियो, कति गऱ्यो त्यो।
जिउमा है?
त्यसो गर्दा पनि हामी निरन्तर खटिराख्यौँ, पानी हालिराख्यौँ। त्यो जसरी भए पनि जे भयो भने हामी त नियन्त्रणमा ल्यायौँ। भाटभटेनीको अब भित्रको अब अवस्था चाहिँ
यो दमकलको अग्नि नियन्त्रण चाहिँ भएको कति वर्ष भयो तपाईँ?
अग्नि नियन्त्रण मैले जारी खाएको भन्दा 2063 सालदेखि जारी खाएँ मैले।
भनेपछि स्पेसल तालिम लिएर नै सुरु गर्नुभयो
हजुर, तालिम हाम्रो वर्षै वर्षै पछि तालिम भइरहन्थ्यो। अब केही अब म अलिकति उयो भएकोले अहिले चाहिँ अलिक तालिम भएको छैन, अब नत्र भने चाहिँ वर्षैमा चाहिँ एक दुईचोटि तालिम भइरहन्छ।
है।
तर अनि बिहान हाम्रो अब फटिङ हुन्छ, फटिङ हुँदाखेरि चाहिँ त्यो अब दमकलको विषयमा के के गर्ने कसो गर्ने होइन, कसरी अब होचो चलाउने नचलाउने फायर फाइटरको विषयमा चाहिँ हाम्रो बिहान चाहिँ भइरहेको हुन्छ 1 घन्टासम्म त्यसलाई अब।
भनेपछि त्यो भाटभाटेनी जलिरहँदा फायर फाइटरहरू, धरान उपमहानगरपालिकाको बारुण यन्त्रका तपाईँ अग्नि नियन्त्रकहरू एउटा ज्यान मोलेर, जोखिम मोलेर त्यो सिसा पुस्दै माथिबाट झरिरहेछ, मुनिबाट तपाईँले पानी फायर गरिरहनु भएको थियो होइन?
हजुर।
त्यो भाटभाटेनीको दृश्य चाहिँ तपाईँ पहिला त्यो सञ्चालन हुँदा कतिको जानुभएको थियो?
अनि कोही कोही बेला अब केटाकेटीहरूले अब घरको फ्यामिलीहरूले यसो बाबा त्यहाँनिर जाउँ न सरसामान किन्नु भनेर एक दुई चारचोटि चाहिँ गएको थिएँ, म पनि हेरेको थिएँ।
हजुर,
धेरै राम्रो थियो। पहिलेको अवस्था हेर्दा त धेरै राम्रो, पहिले हेर्दा अहिले हेर्नु कस्तो भएको छ। अब के भन्नु, अब दुःख घटना त धेरै भइरहेछ। अब जे भयो भने जसो गरे पनि अब हामीले चाहिँ अब अग्नि नियन्त्रणमा अब जाइरहेको हो, बार यन्त्रमा। त्यही भएर अब जसरी पनि जे गरे पनि त्यसलाई नियन्त्रण ल्याउनै पर्ने हुन्थ्यो, नियन्त्रण गरेर छोड्यौँ आखिरीमा। अब त्यही नै हाम्रो अब गर्व दिन दिनमा त्यति नै।
3 दिनमा है। कति कति दमकल पानी हान्नु पर्यो है?
अन्दाजै अब आएन त्यो, अब कतिचोटि गयौँ कतिचोटि हान्यौँ भन्ने त्यो चाहिँ अब त्यसमा रेकर्ड राख्नु सकेन, किनभने अब 100चोटि हान्यो कि 200चोटि हान्यो, 500चोटि हान्यौँ, त्यो चाहिँ रेकर्डै बाह्र क्षेत्र नगरपालिका पनि आयो।
बराह क्षेत्र नगरपालिकाको नि आयो।
पछि अब जस्तै अब 12, 1, 2, 3 बजी त्यतिखेर आउनुभएको छ 12, 1 बजीतिर। उहाँहरूले पनि सहयोग गर्नुभयो बाह्र क्षेत्र नगरपालिका आएर पनि।
त्यहाँको अवस्था, भित्रको अवस्था, सामानहरूको अवस्था हेर्दा कस्तो थियो?
अब हामीले चाहिँ अब फर्स्ट तला चाहिँ अब त्यति साह्रो खासै क्षति केही भएको छैन होइन। अब मुनि फर्स्ट मुनि भनौँ न, अन्डरग्राउन्डको जस्तो त्यहाँको चाहिँ अब दोस्रो तलाबाट चाहिँ अब सम्पूर्ण खरानी नै भेटेको थियौँ क्या हामीले।
मुनिको चाहिँ ग्राउन्डको
पानी हान्दा केही छैन, पानी हान्दा हान्दा गर्दा पनि अब त्यो अब भित्रको अब बाफहरू अब भित्रै गुम्सिएर होइन, कतै जानु पाएन नि त।
केही छैन हो।
त्यहाँको बाफहरू आगो राफहरू कतै जानु नपाएर चाहिँ त्यो खरानी भयो। दोस्रो तला पनि खरानी, तेस्रो पनि खरानी, चौथो पनि खरानी, पाँचौँ पनि खरानी, सबै खरानी नै भेट्यौँ भनौँ न हामीले चाहिँ। अब
तर त्यो पटक पटक यहाँले आगो पानीले हान्दै गर्दा पटक पटक फेरि त्यो बलिरहन्थ्यो क्या, के भएर त्यस्तो भइरहेको थियो?
त्यसको चाहिँ के भने त्यो बायोग्यास भन्ने एउटा ठोस पदार्थ हुन्छ क्या, जम्मा तिनवटा पदार्थ मिलेर चाहिँ हाम्रो आगो लाग्ने हुन्छ क्या। वायु, तरल पदार्थ र ग्यास पदार्थ भन्ने हुन्छ, अनि ठोस पदार्थ हुन्छ, तिनवटा मिलेर चाहिँ आगो लाग्ने। त्यसको लागि चाहिँ त्यो वायु पदार्थ बाहिर जानु नपाएर, अक्सिजन बाहिर जानु नपाएर चाहिँ भित्रभित्रै आगो लागिरह्यो क्या, गुम्सिएर चाहिँ वायु पदार्थ भन्छ क्या त्यसलाई चाहिँ।
गुम्सियो
तरल पदार्थ पनि हुन्छ अनि ग्यास पदार्थ हुन्छ, जम्मा तिन चारवटा पदार्थ मिलेर चाहिँ आगो लाग्ने हुन्छ। त्यो पदार्थहरू बाहिर जानु पाएन क्या, उम्किनु पाएन। त्यो अब के भन्छ अब त्यो कोठाभित्रै पसेको भएर त्यो बाहिर जानु नपाएर चाहिँ छिटो नियन्त्रणमा आएन, भित्रभित्र अब सल्किरहेको थियो।
है
त्यसले चाहिँ अब जस्तै अब कुनै हावा पानीहरू त्यहाँ वायु पदार्थहरू छिरेको भए चाहिँ अब त्यो अब अलिक कन्ट्रोलमा हुन्थ्यो। तर अहिले चाहिँ काहीँ त्यो कोठाभित्र पसेर चाहिँ अब बाहिर जानु निस्किनु नपाएर चाहिँ भित्रभित्र सल्क्यो आगो।
है,
त्यही भएर चाहिँ अनि नियन्त्रणमा नै ढिलो पनि भयो, नत्र भने अब खुल्ला
फेरि अग्लो पनि भयो बिल्डिङ।
भएको भए चाहिँ अब नियन्त्रणमा छिटो पनि गर्नु सक्थ्यो। अब चारैतिर अब सबै प्लास्टरले घेरेको छ, अनि त्यही भएर अब भित्र जानलाई नै असहज भयो, त्यही भएर चाहिँ आगो दन्किरहेको।
अलिकति अगाडिको मात्रै चाहिँ ऊ भइदियो क्या, के अरे प्रवेशद्वार अथवा सिसाहरू भयो, ब्याकतिर साइडतिर पनि हुनु पर्थ्यो है।
हजुर हजुर। अब साइडतिर पनि भएको भए चाहिँ सजिलो हुन्थ्यो, चारैतिरबाट पानी हान्थ्यौँ होइन। अब त्यो एकतिरबाट मात्रै अब हान्नुपर्ने भएर भित्र पुगेन क्या पानी, त्यही भएर चाहिँ अनि त्यस्तो भयो।
हजुर, भनेपछि त्यहाँ चाहिँ कति कर्मचारी खटिरहनु भएको थियो तपाईँहरू
हामीहरू दमकल नगर प्रहरी गर्दाखेरि झन्डै 15-20 जना थियौँ होला
है? नगर प्रहरी अनि अब अरू पनि हुनुहुन्थ्यो होइन?
दमकल। हजुर।
अनि खानेपानीको ट्याङ्करहरू पनि आउनुभयो।
खानेपानी ट्याङ्कर पनि आयो, उहाँहरूले पनि ट्याङ्करमा पानी ल्याइदिनु भयो, सहज भयो हामीलाई। पानी लिनु चाहिँ त्यति साह्रो जानु परेन, अनि त्यो फेरि सकिने बित्तिकै हामी कुदिहाल्थ्यौँ। पानी चाहिँ अब अलिक सहज नै भयो थियो भनौँ न। अझै त्यो अब पानी के भयो भने हामीले चाहिँ के चाहिन्थ्यो भने त्यति 5 तला 6 तला धरानमा बिल्डिङ भएछ त, लिफ्टबाट भर्याङ भएको भए चाहिँ दमकल भएको भए चाहिँ हामीलाई सहज हुन्थ्यो। जस्तै अब हाम्रो बिजुलीको आयो नि, बिजुलीको त्यसले पनि 2 तलासम्म मात्रै भेट्यौँ त, हाइड्रोलिक त्यसले पनि 2 तलासम्म भेट्यौँ, त्यहाँबाट हान्यौँ।
ए त्यो हाइड्रोलिकले? हजुर,
तर त्यसले पनि अब माथिको 3 तला 4 तला नभेट्ने भएर चाहिँ अब फेरि भित्र पस्ने अवस्था देखेर हामी भित्रै पसेर पनि गऱ्यौँ, नियन्त्रण ल्यायौँ।
साह्रै दर्दनाक अवस्था है भित्र,
साह्रो दर्जना मैले भनिसकेँ नि त, त्यो भाटभटेनीको अब जस्तो अब पानी माथिबाट हानिरहेको छ, त्यो पानी चुहिएर होला फाटेको, यत्तिकै फाटिरहेको थियो, ग्याप भएर त्यो पानी तप तप चुहेको थियो।
मतलब त्यो बिल्डिङ नै फाटेको छ पुरा।
बिल्डिङभित्र चर्किएको, पुरा चर्किएको छ क्या, माथि सिलिङ हुन्छ नि ढलाइ, त्यो ढलाइ नै अब चर्केर चाहिँ पानी चुहिएको थियो।
हजुर हजुर
त्यस्तो अवस्थामा नि अब भित्र पसेर पानी हाल्नु, त्यो अब कति तातो थियो त्यतिखेर अब आफूलाई थाहा हुन्छ तातो पानी कतिको खसेको थियो भनेर।
है। अनि अर्को त्यो शवहरू भेट्यो
सबहरू भेट्यो, अब कसरी भेट्यो, कसरी पस्यो, कहाँ पसेको थियो त्यो त केही थाहा भएन। त्यो
तपाईँले नि, तपाईँ हुँदा पनि भेट्यो?
म हुँदा भेटेन, भोलिपल्ट भेट्यो।
भोलि
जुन दिन पहिलोचोटि भेटेन, दोस्रोचोटि पनि भेटेन, तेस्रोचोटिमा चाहिँ भेट्यो, तेस्रो दिनमा भेट्यो।
तेस्रो दिनमा भेट्यो। भनेपछि त्यहाँभित्र त आगोभन्दा रापैले मान्छे पोलेर मर्ने अवस्था थियो।
हजुर हजुर। त्यो अब आगोको लप्टाले होइन, त्यो राफले नै उहाँहरूले तातेर अब जस्तो यो अब के भन्छ त्यसलाई,
फलाम सिमेन्ट
सिमेन्टीको राफले नै क्या, अब राफले नै तातेर अब हामीले त पानी हान्दा हान्दा त अब त्यो फायर फुट लगाएर जाँदाखेरि टाउको हामीले लगाउँदा 5 मिनट 4 मिनटदेखि बस्नु नसकिने।
है।
पानी हान्यो होइन, पानी हान्यो राफले तातो भएर निस्किनु नसक्ने क्या, निस्किहाल्ने आए पनि गाह्रो, साह्रो गाह्रो, सास फेर्नै गाह्रो, अत्यन्तै गाह्रो।
सास फेर्न चाहिँ गाह्रो थियो है, अत्यन्त गाह्रो।
यता आगोको राफ त्यस्तै आउने, साह्रो गाह्रो।
अब तपाईँलाई चाहिँ के लाग्छ, यो फायर फाइटरहरूको जुन खालको एउटा सुरक्षाको कुरा हुन्छ नि है, अब नगरपालिका धरान उपमहानगरपालिकामा अहिलेसम्म 3वटा दमकल छन्, दुईवटा मात्रै सञ्चालनमा छन् होइन?
हजुर हजुर, तिनवटा। हजुर,
त्यो खालको आगलागी भयो भने एउटा दमकलले कति पानी बोक्छ?
एउटा दमकल हाम्रो क्षमता छ एउटामा कम्तीमा 6000, अहिले नयाँ आएको 2074मा अस्ति भर्खर खरिद गरेको, त्यसमा 6000 लिटर अट्छ।
जुन तपाईँले फायर गर्नुभएको, नोजलले फायर गर्नुभएको चाहिँ हजुर
अर्को अब टाटामा छ, टाटामा चाहिँ त्यही 5000देखि 5500सम्म जान्छ,
पानी नै कम बोक्छ है।
पानी नै कम। अब किन
जस्तै आधुनिक बारुण यन्त्रको आवश्यक छ।
छ हजुर, अहिले युगमा चाहिँ अब आधुनिक बारुण यन्त्रको आवश्यक छ। अनि फेरि के पनि छ भने प्लस हाम्रोमा चाहिँ लिपवाला छैन क्या।
हजुर, लिप भनेको चाहिँ त्यो भर्याङ आफै।
अब भरे आफै अब लिक गएर चाहिँ त्यहाँबाट चाहिँ हामीले पानी हाल्नु भित्रको चाहिँ अब कस्तो अवस्था छ होइन, त्यो अनुसारले चाहिँ पानी हाल्नु चाहिँ त्यो छैन।
नेपालमा त्यस्तो दमकलहरू पनि छन् अन्त?
नेपालमा चाहिँ मैले कहाँ एयरपोर्टमा देखेको छु है, हाम्रो त्रिभुवन एयरपोर्टमा चाहिँ त्यहाँ चाहिँ देखेको छु लिफ्टवाला भर्याङ छ।
हजुर, ए
अब अन्त चाहिँ मैले देखेको छुइनँ, छैन।
छैन है। भनेपछि फाइटरहरूलाई पनि आगो नियन्त्रण गर्न निकै जोखिम छ। सुरक्षा सेफ्टी कतिको छ?
सेफ्टी देखिहाल्नु भएको छ, अब सेफ्टी राम्रो छैन। सेफ्टी अब फायरमा अब भने जति अब फायर प्रुफहरू होइन, लुगाहरू छैन, जुत्ताहरू पनि छैन, अब भने जस्तो अब अक्सिजनहरू पनि छैन। अब जस्तो अब भाटभाटेनी आगो लाग्यो, इक्जाम्पल अस्ति लाग्यो, त्यो भित्र पस्ने खाले नै हामीले अक्सिजन भएन क्या। अक्सिजन भयो भने चाहिँ साह्रो राम्रो हुन्थ्यो, किनभने त्यो अक्सिजन हुँदाखेरि चाहिँ अब भित्र पानी हाल्नु अलिक सहज हुन्थ्यो।
ए अक्सिजन
जस्तै हामीले अब मुख थुनेर ग्लोभ्सहरू लगाएर मुख थुनिरहनु पर्दैन थियो,
ग्लोभ्स मास्क लाएर होइन, भनेपछि त्यो अक्सिजनबाट सास फेर्दै धुवामा पनि पस्न सकिन्छ।
सास फेर्दै। हजुर हजुर, त्यसलाई धुवालाई पनि कन्ट्रोल गर्नु सकिन्छ।
ए
जस्तो अब बन्द कोठामा पनि अब धुवाहरू आइरहेको हुन्छ, त्यसलाई पनि अब छेडेर चाहिँ त्यसलाई पनि अब कन्ट्रोल गरेर चाहिँ हामी आगो निभाउन सकिन्थ्यो। तर त्यो खालके हामी प्रविधि छैन अहिलेसम्म।
त्यो भाटभाटेनी चकनाचुरै भयो त्यो भवन।
चकनाचुरै भयो हेर्नु न अहिले।
अब रिपेयर गर्न होइन, पुरै भत्काएर मात्रै बनाउन सकिन्छ
अब हजुर, अब त्यो अब प्रविधिले गर्ने हो, कसरी गर्छ त्यो चाहिँ त्यो विषयमा चाहिँ मलाई थाहा भएन।
तपाईँलाई चाहिँ पर्सनली लाग्दा। अनि अर्को टार्जन दाइ, तपाईँको जीवनमा यत्रो लामो समयसम्म यो अग्नि नियन्त्रक भएर काम गर्नुभयो, तपाईँको जीवनमा अत्यन्त सम्झना योग्य एउटा बिर्सिनै नसक्ने क्षणहरू छन् कि छैनन् यो आगो नियन्त्रण गर्ने क्रममा?
हजुर छ। अब 2072 73 सालको कुरा होला। अब एउटा पालिखे हाम्रो छाता चोकमा पालिखे घर भन्ने छ नि, छाता चोकमै ठुलो पालिखे घर छ नि, त्यो घरमा चाहिँ अब बिहान झन्डै करिब बिहानको 3-4 बजीदेखि आगो लागेको थियो, 2-3 बजी आगो सर्केको होला।
पलिखे हजुर हजुर।
त्यहाँबाट चाहिँ हामी जाँदाखेरि एउटा बुढी आइमाई मान्छे चाहिँ हुनुहुन्थ्यो क्या, त्यो पालिखेको आमा भनौँ न। त्यो त्यतिखेर चाहिँ अब उहाँलाई चाहिँ अब जस 3 तलाबाट चाहिँ अब त्यतिखेर चाहिँ 3 तलासम्म चाहिँ भर्याङ भेट्थ्यौँ, त्यो भर्याङ लगाएर चाहिँ उहाँलाई चाहिँ उद्धार गरेको थियौँ।
ए कसरी गर्नुभयो
उहाँलाई चाहिँ भर्याङ लगाएर त्यो यतापट्टि छाना थियो, त्यो छानामा टेकाएर चाहिँ भर्याङ लगाएर, हाम्रो भर्याङ त पुग्छ, त्यहाँ पुग्ने भर्याङ थियो, त्यो भर्याङले चाहिँ अब उहाँलाई चाहिँ बोकेर त्यो माथि अब गुम्सिरहेको थियो, मुनिबाट धुवाँ आइरहेको थियो, धुवाको गरममा माथिबाट चाहिँ त्यो भर्याङबाट झारेर चाहिँ कौसीबाट झारेर चाहिँ उहाँलाई उद्धार गऱ्यौँ।
है? त्यो एउटा नबिर्सिने क्षण।
नबिर्सिने, त्यो कहिल्यै नबिर्सिने।
कति समय लाग्यो उहाँलाई त्यसरी उद्धार गर्दा?
झन्डै पौने घन्टा त लाग्यो होला, किनभने अब उहाँ अलिक हेभी नै हुनुहुन्थ्यो, बोक्नु अलिक अप्ठ्यारो थियो होइन, उसलाई बाँध्दा यताउता गर्दा भर्याङ लगाउँदाखेरि चाहिँ झन्डै 1 घन्टै लाग्यो भने पौने घन्टै लाग्यो तल झार्दाखेरि।
त्यसमा त आफू पनि जोखिम हुने, अक्सिजन थिएन।
आफू त्यतिखेर थिएन अक्सिजन केही थिएन अब।
अब यो फायर फाइटर अथवा यो अग्नि नियन्त्रक भएर काम गर्दाखेरि तपाईँले अहिलेसम्म मान्छे मरेको ठाउँहरूमा पनि धेरै पुग्नुभयो होला, जलेर मरेको ठाउँहरू होइन?
हजुर, एउटा छ यहाँ गाईगोठ के भन्छ यो बुढी खोला पारी गोठगाउँमा चाहिँ त्यो अब उता गोठगाउँतिर चाहिँ अब परालहरू राख्छ गाईहरूलाई होइन, अब त्यसलाई अब
हिउँदको कुरा होला सायद।
त्यतिखेर चाहिँ अब ठुलै क्षति भयो चाहिँ एउटा अब जस्तो हामीले चाहिँ त्यो बाख्राहरू गाई भैँसीहरू भनेर चाहिँ तानिएको थियो, तर त्यतिखेर तान्दाखेरि चाहिँ मान्छे रहेछ, आँधाभुँडी तानिएको थियो।
ओ my God
त्यो चाहिँ साह्रो अब त्यतिखेर चाहिँ साह्रो उयो आउँछ, त्यो झलझल आइरहन्छ, त्यस्तो पनि अब हुन्छ रहेछ।
है,
अनि प्लस अस्ति भर्खर भन्नाले धेरै अगाडि नै होला, यहाँ स्विमिङ पुलमा नेवार बर्गाछिन नेवार घरमा आगो लागेको थियो नि, त्यहाँ पनि अब दर्ता नै गयो, घटना नै भएको थियो, आमा छोरी नै।
बरगाछी छेउमा। हजुर, है, आमा छोरी नै जल्यो होइन।
हजुर।
तपाईँ धरानबाट कहाँ कहाँसम्म पुग्नु भएको छ धरानको दमकल मार्फत?
त्यही हामीलाई चाहिँ अब पहाड साइडमा अब नहुँदाखेरि यता धनकुटातिर, तेह्रथुम बसन्तपुरतिर नहुँदाखेरि चाहिँ हामीले चाहिँ गएको पनि थियौँ, तर धनकुटासम्म चाहिँ हामी आगो निभाएर आएको छौँ।
तेह्रथुम पनि पुग्नुभयो?
तर एकचोटि म्याङलुङ बजारमा आगो लाग्दाखेरि त्यतिखेर चाहिँ हामीलाई बोलाउनु भएको थियो, तर वहाँनिर चाहिँ कन्ट्रोल भयो भनेर चाहिँ हामी फेरि फर्क्यौँ।
हजुर।
यता फेरि हामी फिदिम साइड त्यहाँ भोजपुर पनि बोलाएको थियो, त्यहाँ पनि कन्ट्रोल भयो भनेर फर्किहाल्यौँ। अनि यतापट्टि हाम्रो इलाम बजारमा आगो लागेको थियो नि एकचोटि ठुलो बजारमै सदरमुकाममा, त्यहाँ पनि हामी पुग्यौँ।
इलाम, सदरमुकाममै कति घन्टामा पुग्नुभयो?
अनि हाम्रो अब सानो जापानिज गाडीले चाहिँ झन्डै 4-5 घन्टा लाग्यो जापानिज गाडीले।
अर्को कुरा धरानको दमकलको निकै चर्चा हुन्छ, हेटौडा कति घन्टामा पुग्यो भनेर एकचोटि रेकर्ड पनि छ भन्छ, त्यतिखेर तपाईँ हुनुहुन्थ्यो?
त्यतिखेर त अब धेरै त्यो चाहिँ जर्मनी गाडी हुँदाखेरि धेरै अगाडि थियो, 40-45 सालको कुरा होला त्यतिखेर, त्यो धेरै अगाडिको कुरा।
ओहो है,
जर्मनी गाडी हुँदाखेरि चाहिँ अब रेकर्ड हाम्रो यादव गुरुजी भन्नेले चाहिँ रेकर्ड तोड्नु भएको थियो, त्यो चाहिँ थाहा भएन मलाई नि।
कति घन्टामा पुग्नुभयो? जस धरानबाट हेटौडा पुगेर आगो नियन्त्रण गरेको भन्ने कुरा छ, हुन्छ होइन?
हजुर हजुर। त्यसरी त नि पुरस्कृत पनि पाउनु भएको थियो,
भनेपछि दमकल चलाउनका लागि ड्राइभर पनि कडा हुनु पर्यो होइन?
कडा हुनु पऱ्यो, अनि जवानहरू पनि कडा हुनु पऱ्यो।
जवानहरू। एउटा दमकलमा कति कर्मचारी हुन्छ?
अब हामीलाई चाहिने भने चाहिँ कम्तीमा पनि हामी 5 जना चाहिने हो खास चाहिँ होइन, तर अहिले जनशक्ति पनि कमै छ भनौँ न।
हजुर।
अहिले एउटा दमकलमा चाहिँ 5 जना चाहिने भयो अनिवार्य, किनभने अब होस समात्नु पर्छ, होसमा चाहिँ कतिको स्पिड हान्नु सक्ने क्षमता हुन्छ अगाडिकोले होइन। अगाडिकोले अब होस समात्नु पर्छ 50-60को स्पिड हुन्छ, अब त्यो पछाडिकोलाई 2 जना चाहिन्छ होइन। अनि उहाँ पछाडि अब जुन अब मेसिन हुन्छ नि दमकलको, त्यो मेसिनलाई पनि अब अन अफ गर्ने होइन, जस्तो अब पानी खोल पानी अन अफ गर्ने भने हाम्रो चाहिँ फेरि त्यसको चाहिँ एउटा भाषा हुन्छ क्या, पानी अन गर्ने अफ गर्ने होइन, अनि सकियो भन्ने होइन, त्यसको एउटा भाषा हुन्छ क्या। हामीले चाहिँ तालिम गरिसकेको छौँ, अन अफ गर्दा कसरी गर्ने, पानीको अब प्रेसर दिँदाखेरि भन्छ नि, अब त्यसलाई प्रेसर बढा, प्रेसरलाई स्लो गर घटा भन्ने, त्यसको नि तालिम हुन्छ, हामीसँग तालिम भएको हुन्छ।
त्यो एउटा नोजल पक्रिनुलाई मैले देखिरहेको ती तिनजना, ए अस्ति त लडे पनि नि त्यहाँ होइन?
लडिन्छ त्यो, किनभने पानीको फोर्स धेरै हुन्छ नि त, 50-60को स्पिड हुन्छ, त्योभन्दा बढी हाल्नु पऱ्यो भने झन् 60-70 हाल्नुपर्ने हुन्छ।
होइन,
जस्तै अब अस्ति नै मैले हान्दाखेरि होइन, त्यो गाडी माथिबाट हान्दा त्यो जुन छ नि माथि 4 तला 4 तलासम्म पुगेको थियो नि, त्यो कम्तीमा पनि 70को स्पिड थियो।
नोजलबाट हान्नुभयो नि। भनेपछि त्यो त्यत्तिको फोर्स भएकोलाई कतिजनाले पक्रिन सकिन्छ?
3-4 जना पुग्नु चाहिन्छ, अनिवार्य चाहिन्छ। किनभने धेरै माथि त हान्नु पऱ्यो भने, तल माथि हान्नु पऱ्यो भने चाहिँ मुनिको त्यो ब्रान्च पाइपले हान्नु पऱ्यो भने चाहिँ अब होसमा ब्रान्च पाइप हुन्छ, जोडिन्छ, त्यो चाहिँ समात्दाखेरि त्यो चाहिँ अब गाडीमा एट्याच भएकोले चाहिँ एक्लै कन्ट्रोलमा हुन्छ होइन। अब जुन ब्रान्च पाइप र अब होसमा जोडेको पाइपले चाहिँ पानी चाहिँ अब धेरै माथि हान्दाखेरि चाहिँ 3 जना 4 जना चाहिन्छ अनिवार्य, किनभने एकजनाले त्यसलाई चाहिँ पक्रियो भने त्यसलाई शुद्ध फ्यालिदिन्छ, त्यो पानी फोर्सै फ्यालिदिन्छ।
आवश्यकता परेको खण्डमा दमकलको दौड हुन्छ, उस्तै कुदाइ हुन्छ, कतिसम्म स्पिड हुन्छ
अब त्यस्तै ठाउँमा अब स्पिड त अब भन्ने ठाउँमा खुल्ला ठाउँ भेट्यो भने त 70-80 त हाँक्नुपर्छ, 80-90 त कम्तीमा पनि, किनभने अब त्यो पानी बोकेर कुद्नु पर्छ धेरै, अब टाढो कति क्षति झन् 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 क्षति हुन्छ नि त।
कम्तीमा पनि? त्यो 6000 लिटर पानी बोकेर।
त्यसको कारणले चाहिँ अब इटहरी कता कता बोलाउँछ, झुम्का सुम्का होइन, आगो लाग्दाखेरि 70-80को त स्पिड हान्नुपर्ने हुन्छ, त्यतिको स्पिड हुन्छ।
टार्जन गुरुङको यो एउटा दमकलको एउटा अग्नि नियन्त्रकको अनुभव आज हामीले सेयर गरेका छौँ। विशेष गरेर भाटभाटेनी सुपर मार्केट जल्दाखेरि यहाँ खटिरहनु भएको थियो, त्यो कारणले त्यहाँको अनुभव र त्यहाँको प्रत्यक्षदर्शी पनि हुनुहुन्छ त्यो अग्नि नियन्त्रण गर्दा। जस्तै अब चाहिँ यस्तो खालको जुन बिल्डिङहरू बन्छन् नि अहिले नयाँ बिल्डिङहरू, 5 तला 6 तला बिल्डिङहरू, यो यस्तो खालको संरचना बन्दाखेरि नगरमा त्यही हिसाबको दमकल पनि हुनुपर्ने आवश्यकता देखियो।
हजुर देखिन्छ देखिन्छ देखिन्छ, किनभने अहिले बनि पनि सकेको छ नि त। अब यो हेर्नु भाटभटेनी हेर्नु होइन, त्यहाँबाट अब बरा हेर्नु, गोर्खा तल हेर्नु, बरा हेर्नु होइन।
गोर्खा भनौँ तल बरा,
अब त्यो अब कुनै कुनै मल छ नि, कुनै ठुल्ठुलो त्यो भोटे पुलको अगाडिको मल छ, त्यो मल 4 तला 5 तला छ, त्यसमा सिँचाइ सिँचाइ भएछ।
त्यो तल भोटेपुलकै मल छ। हजुर।
त्यसमा अब त्यसको लागि लिफ्ट चाहिन्छ हामीलाई होइन। जस्तो देखिसक्यो भने इक्जाम्पल देख्यौँ नि भाटभटेनीमा कसरी हामीले आगो होइन, कस्तो जोखिमपूर्णले आगो निभायो, त्यही अनुसारले उतातिर नि अब घटना घटिदियो भने होइन, त्यतिखेर पनि चाहिन्छ क्या, त्यतिखेर पनि चाहिन्छ हामीलाई लिफ्टहरू चाहिन्छ। त्यो चाहिँ अब सावधानहरू अब सामानहरू चाहिँ अब भरिपूर्ण भयो भने चाहिँ होइन
अब विदेशमा भए पो हेलिकप्टर हुन्थ्यो होइन?
हेलिकप्टरले कन्ट्रोल गर्नुहुन्छ। अब यहाँनिर पनि अब
हेलिकप्टरले त सम्भवै हुँदैन, कति पानी बोक्छ होला र, जङ्गलमा भए झर्थ्यो होला।
जङ्गलमा त अब त्यो बजारमा त नि हामीलाई त अब लिफ्टवालै चाहिन्छ त, ठुल्ठुलो घरतिर त त्यो त्यही हो।
है।
हजुर।
अनि यो अहिलेको धरान उपमहानगरपालिकामा भएको गाडीहरू चाहिँ कस्तो अवस्था, कन्डिसन कस्तो छ?
गाडीहरू त अहिले धरान उपमहानगरमा 2074 सालमा एउटा नयाँ गाडी अब यो हाम्रो किनेछौँ, त्यहाँबाट अरूहरू चाहिँ अब पुरानै 2052 साल 55 सालमा आएको गाडीहरू छ।
हजुर।
अब त्यो भनेको अब धेरै पुरानो हो, त्यही पनि अब मर्मत गर्दै चलाउँदैछौँ, चलिरहेछ। अब के गर्नु अब यस्तै छ।
एउटा चाहिँ बिग्रेर थन्केको हो।
एउटा चाहिँ अब जापानिज गाडी चाहिँ अब बिग्रेर थन्केछ, न पानी फाल्छ न तान्छ त्यसले, न ब्रेक लाग्छ। त्यसको अब त्यो चाहिँ 2052 सालमा आएको। उता
यो अर्को चाहिँ दमकलले पानी थापेर त होइन, तानेर हाल्छ होइन?
थापेरै हुँदैन, हामीलाई तान्नै पर्ने हुन्छ। त्यसको अब तान्ने अब नजल हुन्छ होइन, अब होच हुन्छ, सक्सन होच भन्ने हुन्छ होइन, एउटा ब्रान्च पाइप हुन्छ, सक्सन होच हुन्छ, सक्सन होचले चाहिँ हामीले तान्नुपर्ने हुन्छ।
खोलामा गयो, जहाँ गयो
जहाँ गयो अब त्यो पनि अब जता पायो त्यता तान्दैन, मिल्दैन क्या त्यसले। फेरि त्यसलाई चाहिँ एउटा दह जस्तो चाहिन्छ क्या, दहबाट चाहिँ दह भएको ठाउँबाट चाहिँ तान्नु मिल्ने हुन्छ।
अब भरे ढुङ्गा माटो, जस्तै बरा क्षेत्रको दमकलमा चाहिँ धमिलो पानी फालेको थियो नि सुरुमा होइन?
ढुङ्गा माटो सबै आउला होइन त्यो अब। हजुर, त्यो चाहिँ अब धम्ले पानी, त्यो अब पानी परेको बेला अब धम्ले पानी दहबाट तान्नु भएको थियो होला, त्यो त्यस्तै हो। अब हाम्रोमा चाहिँ अब के हुन्छ नि, अब सेउती खोलाको नजर तल नजिकै छ, अब त्यो बोरिङ गरेको पानीहरू हुन्छ, त्यो तान्दाखेरि चाहिँ सफाइ हुन्छ।
अब
अब उहाँहरूको चाहिँ अब बरा क्षेत्रमा चाहिँ अब कुनै दहबाट तान्नुभएको थियो होला, अलिकति फोहोर थियो।
त्यो भर्न कति समय लाग्छ?
अब समय हामीलाई चाहिँ 10देखि 15 मिनटमा चाहिँ भरिन्छ, किनभने सक्सन होचको अब झन्डै 6 इन्चको पाइप हुन्छ नि त, 6 इन्चकै जति हुन्छ, 6 इन्च 4 इन्चकै हुन्छ पाइप हामीसँग होइन।
त्यस्तो फोर्स तान्छ है? हजुर।
सक्सन होचको त्यो जुन हत्याबाट तान्नुपर्ने हुन्छ, हामी 6000 लिटर हुन्छ, 7000 लिटरको ट्याङ्की त हुन्छ, 10-15 मिनटमा भरिन्छ।
र टार्जन दाइ, आज तपाईँको यो अनुभवहरू सेयर गऱ्यौँ होइन।
बढीमा। हजुर
दमकल धरान उपमहानगरपालिकाको दमकलमा पनि चाहिँ अलिकति आधुनिकीकरण गर्नुपर्ने जरुरी देखियो होइन?
हजुर हजुर
अनि त्यो जुन सेफ्टीको कुराहरू आफ्नो ठाउँमा छ तिनीहरूलाई पनि अलिकति व्यवस्थापन गर्नुपर्ने देखियो।
हजुर।
अन्तिममा सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
अब म के भन्न चाहन्छु भने सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने दमकल चाहिँ एउटा चाहिँ हामीलाई लिफ्टवाला चाहिन्छ, चाहिन्छ, जसरी पनि चाहिन्छ। किन चाहिन्छ भन्दाखेरि अब अस्ति देखिहाल्नु, उदाहरण देखिहाल्नु भयो होइन, कसरी चाहिँ हामीले आफ्नो ज्यानको बाजी लगाएर भित्र गएर होइन, त्यस्तो अब अग्नि नियन्त्रणमा चाहिँ भित्र गएर चाहिँ हामीले कन्ट्रोल गऱ्यौँ भनेपछि चाहिँ हामीले चाहिँ लिफ्टवाला एउटा दमकल चाहिन्छ चाहिन्छ। किनभने अब एउटा पुरानो, एउटा दुईवटा दमकल छ, एउटा पुरानो छ, त्यो अब टाटाको भनेको त धेरै पुरानो हो नि त। अब यो पनि 2074मा आएको छ, यो पनि अब फोहोर मैलामा अब डमी साइडमा आगो लागिरहन्छ, कुदिरहनु पर्ने हुन्छ, यो पनि अब बिग्रिँदै जाँदैछ।
हो।
अनि एउटा लिफ्टवाला चाहिँ हामीलाई दमकल त चाहिन्छ चाहिन्छ, जसरी पनि चाहिन्छ, जे गरे पनि चाहिन्छ भन्ने चाहिँ मेरो धारणा हो।
हस्, धन्यवाद।
एउटा ल्याइदियो भने हस्, नमस्कार।